ब्रान्ड भन्ने ब्रान्ड हो क्या। रबि लामिछानेसँग जोडिएको हो नि त त्यो सबै पात्रहरू। रबि लामिछानेको क्रेजले बनेको हो राष्ट्रिय स्वतन्त्र पार्टी। रबि लामिछाने एउटा पात्र, त्यसपछि जोडिएको सेकेन्ड पात्र राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको घण्टी हो थर्डमा। त्यसपछि त्यहाँ जम्मा भएका मान्छेहरू हो क्या, जसले नाम कमाएको छ, जसले चलेको छ नि, वास्तवमा त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेको कारणले त्यहाँ चले हो क्या। मैले भने चाहिँ किनभने तपाईँको रानो भन्ने चिज हुन्छ कि हुँदैन? भोलि रबि लामिछानेको फ्यान फलोइङहरू सबै होला नि त। भोलि रबि लामिछाने दाइ छैन भनेपछि तिनीहरू त निराशा हुँदैन। अनि यहाँ चाहिँ फेरि भागभन्डा लाउनु पर्ने कारण चाहिँ किन त? यो कुरा त एकदम राम्रो छ। कहाँ कहाँ पुग्यो कुरो त 70% जति मिलिसकेको छ भन्ने कुरा भयो के। त्यसो भए मेरो तर्फबाट, हामी अभियन्ताको तर्फबाट त एकदम राम्रो कुरा हो। हामी त कुनै पार्टीको लागि केन्द्रीय सदस्य बनिहालौँ गइहालौँ भने हामीसँग स्वार्थ त केही पनि छैन, तर सबै मिलेर चाहिँ देश बनाउनु पर्छ। यो कुरामा तपाईँहरू चाहिँ अहिले आउनु भएको कुरा त एकदमै राम्रो छ भनेर हामीले उहाँलाई भन्यौँ। त्यसपछि कुरो कहाँबाट मिल्यो कहाँबाट मिलेन थाहै छैन, भत्किसकेको पनि छैन अहिले होइन। जस्तो पुकार बमजीको जुन खालको एक किसिमको आक्रोश हिजोको मैले इन्टरभ्यूहरू उहाँको धेरै हेरेको थिएँ होइन,
होइन, उहाँले त मिलेन भने हामी सबै जेल जान्छौँ भन्न थाल्नुभयो त।
त्यो त हो नै, अनि हो नै क्या, यथार्थै 100% नै हो भने क्या।
त्यो यथार्थ त्यही हो।
त्यसमा त लेखेर राख्नुहोस् क्या। यो अहिले मान्छेलाई जतिखेर अस्ति पुरानो दलको नेताहरू साँच्चीकै त्यो 2 दिनभित्रमा त ज्यानै बचाउन नसकेला भन्ने पनि थियो नि त, थिएन? त्यत्रो त्यत्रो सबै कुराको आगो लागि भएको थियो, त्यत्रो दुनियाँ त्यो बेलामा जे पनि गर्न तयार उहाँहरू हुनुहुन्थ्यो नि त होइन। यो हो, त्यो पार कटिसकेपछि भोलिपल्ट त उहाँहरू पनि भाले भयो नि त। रातपछिको दिन भन्ने कुरा त्यस्तो हुन्छ क्या, जो मान्छेलाई आपत आइकाल लाग्छ नि त्यो बेला पछि त्यो सबै सकेर भोलिपल्ट हुन्छ, त्यसले त्यो सबै बिर्सिन सक्छ क्या।
भनेपछि अजय सर, यो तपाईँले जुन रास्वपाको टिम, वार्ता संयोजक जुन टिम बनेको छ, त्यो टिम र बालेनको कोर टिम बिच मिटिङ हुँदाखेरि एकताका लागि भनौँ या सँगै जाने भन्ने विषयमा, त्यसमा बालेनको म्यासेज भनेको चाहिँ रबि लामिछाने जुन सभापति हुनुहुन्छ त्यही ओके छ, ठिक छ, म एउटा सामान्य सदस्य भएरै तपाईँहरूसँग सहकार्य गरेर जान तयार छु भने हो,
त्यसो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिकै कुरा खेलोमेलो बिग्रिएको होला त्यहाँ है।
त्यही त भने
अब सभापति छोड्नुपर्छ, कुलमान दाई हुनुपर्छ भन्ने कुरा हो उहाँहरूको होला होइन।
हो हो हो।
मैले भन्नु खोजेको चाहिँ तपाईँले निहुरिने पनि ठिक्क निहुरिने कि ढाडै भाँच्ने गरी निहुरिने भन्ने मेरो प्रश्न हो क्या। अर्काको घरमा गएर सबै कुरा तिमीहरू लखट्ने, सबैको हालिमुहाली हामी गर्छौँ भनेर चाहिँ भन्नु मिल्छ त? मिल्छ भन्नु न। राष्ट्रिय स्वतन्त्र पार्टीले कति चाहिँ मेहनत गरेर त्यो राष्ट्रिय स्वतन्त्र पार्टी बनाएको छ र 21 सिट उहाँहरूले ल्याउनु भएको छ भने रबि लामी त्यसो हो भने तपाईँ पत्रकारज्यू, तपाईँलाई 10वटा मुद्दा लागेको छ अरे के, तपाईँलाई चाहिँ दोषी प्रमाण नभएसम्म तपाईँलाई मैले त्यो मुद्दाको सबै दोषी तपाईँ हो भनेर भन्नु मिल्छ?
त्यसो भए मिलेन,
अनि रबि लामिछानेलाई ठग भनेर सारा मान्छेहरूले चाहिँ प्रतिशोधको आधारमा भित्र हालेको छ भन्दैमा भेडा झोलेहरूले त ठगै भन्यो होला क्या, तर म जतिको मान्छेले ठग भन्नु मिल्दैन क्या। जुन चिज अदालतबाट उसको फाइनल फैसला आउँदैन नि तबसम्म मैले ठग भन्नु मिल्दैन क्या।
आरोपित त हो नि त,
आरोपित त हो नि, आरोप त जसलाई पनि लाग्न सक्छ नि, मलाई पनि आरोप लाग्न सक्छ, तपाईँलाई पनि आरोप लाग्न सक्छ।
आरोप हो, फेरि जेलमा हुनुहुन्छ, सर्वोच्च अदालतले नै
जेलमा त तपाईँलाई मैले समातेर, ल म जस्तो 5जना मान्छेले तपाईँ पत्रकारलाई समातेर भित्र हाल्यो भने तपाईँ के भन्नुहुन्छ त? त्यो त मेरो प्रतिशोध हो नि त, मेरो दम हो नि त। मैले दादागिरी देखाएर तपाईँलाई लगेर हाल्यो, अब तपाईँ दोषी भयो त, तपाईँ होइन केही पनि छैन भन्नुहुन्छ के गर्ने हो त?
होइन, तपाईँले हाल्नु र अदालतले हाल्नु फरक विषय हो नि त।
मैले भन्नु खोजेको छ नि, तपाईँको पुलिस कस्टडीले पनि तपाईँलाई 24 दिनको लागि हिरासतमा राख्न सक्छ कि सक्दैन?
सक्छ, मुद्दाको गम्भीर्यता हेरेर, मुद्दाको विषय हेरेर राख्न सक्ने हो।
हो हो हो। त्यसो हो भने चारवटा अदालतबाट धरौटी खोलेको रबि लामिछानेलाई एउटा अदालतले किन धरौटी खोलेन त? एउटा नै नभए चारवटाले किन खोलेको त? त्यसो भए फेरि तपाईँहरूले पनि मलाई एउटा प्रश्न के सोध्नुहुन्छ भने नि, दोषी नभए किन चाहिँ धरौटी खुलेको त त्यत्रो भनेर सोध्नुहुन्छ क्या। अलिकति कानुनमा पनि ज्ञान त राख्नुहोस् क्या। सङ्गठित अपराधमा सबैलाई धरौटी खोलेर राखिन्छ, त्यसमा धरौटी खोलेर पठाइदिने हो क्या। तर रबि लामिछानेको त गाउँै बेचे पनि नपुग्ने गरी पनि धरौटी खुला हो नि त, सकभर यिनीहरूले पाएसम्म त्यसरी गर्ने हो क्या। त्यस कारणले प्रतिशोध हो 100% हो, खायो खाएन भन्ने कुरा त भोलि अदालतले छानबिन गर्ला नि त।
भनेपछि रबि लामिछानेकै विषयमा कुरा नमिल्या हो होइन बालेनको पनि।
रबि लामिछानेको विषयमा त कुरा मिलेको, उहाँहरूलाई त म केही पनि दोष लाउन सक्दिनँ होइन। मेरो तर्फबाट रबि लामिछाने अहिले कुरा कहाँ अड्क्यो, कुरा उहाँबाट अड्क्यो होला।
अनि कुरो कहाँ अड्क्यो त सर? फेरि कहाँ अड्क्यो?
अब होइन, बालेनबाट कुरो त्यहाँबाट त्यो कहाँ पुग्यो मलाई थाहा भएन होइन। अब कुलमान दाईको गएर कुरा अड्केको पो हो कि होइन। र उहाँको अलिकति सहकार्य सहटिमले पनि के भन्नुभएको थियो भने होइन, कुलमान त कुनै पार्टी नै होइन नि, कुलमान घिसिङ त किन मिल्नु जरुरी छ र, उहाँ त व्यक्ति हो नि अहिलेसम्म भन्नुभएको थियो नि त होइन। तर व्यक्ति हो त्यही भएर भने नि उहाँको पछि जनता छ।
उहाँको पछि जनता छन् नि सर, मान्छे छैनन्, जनता छन् नि।
हिजो जसरी रबि लामिछानेले एउटा हाइपमा छ, कुलमान घिसिङ पनि त्यतिकै हाइपमा छ भने हो, त्यही कुलमान घिसिङलाई पनि लगेर के त्यहाँका साधारण सदस्य चाहिँ बस्ने भन्ने कुरा हो र?
हिजो पनि त रवि एक्लै थिए नि,
होइन नि त, होइन, गलत भ्रामी कुरा हो।
रास्वपाले त्यही सोच्यो नि त, सभापति दिए हो अनि रास्वपाले सभापति दिएको।
सभापति नै खान पायो भने मात्रै जाने हो त।
अनि
ल राष्ट्रिय स्वतन्त्र पार्टीको रबि लामिछानेको सभापति तपाईँको ऊ दोषी नहुन्जेल ऊ बस्नु सक्छ नि त। जुन दिन ऊ दोषी भनेर प्रमाण हुन्छ त्यसपछि उसले छोडेर कुलमान दाईलाई पनि दिन सक्छ नि त, सभापति दिनु सक्दैन।
त्यही त, त्यही कुरा अहिले उहाँले आफैले उच्च नैतिकता देखाएर, रबि लामिछानेले उच्च नैतिकता देखाएर ठिक छ मेरो मुद्दाको छिनोफान नहुँदासम्म मेरो ठाउँमा अर्को राखिदिनुहोस्, म संरक्षक बस्छु या संस्थापक बस्छु या संयोजक बस्छु, होइन, मेरो ठाउँमा अर्को मान्छे राख्नुहोस्, पार्टी अगाडि लानुहोस्, म छुट्यो भने भोलि महाधिवेशन हुन्छ, फेरि उहाँ नेतृत्वमा आइहाल्नुहुन्छ नि।
त्यो हो।
त्यो नैतिकता देखाए हुँदैन रबि लामिछानेले।
हुँदैन, किनभने राष्ट्रिय हो होइन, औँला दिँदा हात निल्ने, हात दिँदा डुडुलो निल्ने, डुडुलो निल्दा ज्यानै निल्ने पनि हुन्छ।
त्यसकारण त मिलिरहेको छैन पनि। हेर्नुहोस् न बालेनसँग मिल्छ न कुलमानसँग मिल्छ।
किन
रविले सभापति छोड्दाखेरि पार्टी नै सकिने हो त रास्वपा?
सकिन्छ जस्तो लाग्छ मलाई त। किन भन्नु न,
त्यस्तो अनि व्यक्तिगत पछि पार्टी सिद्धिने कस्तो पार्टी हो त?
हो तपाईँको एउटा ब्रान्ड भन्ने जहिले पनि हुन्छ।
अनि
हेर्नुहोस्,